मृत्युको खबर प्राय शोकपूर्ण हुन्छ, यो दुःखद हुन्छ र पीडादायी हुन्छ। जब हामी कसैको मृत्युको बारेमा सुन्दछौँ, हामी भजनहरू गाउँदै, रमाउँदै, उत्साह र उत्सव मनाउँदैनौँ। हामी शोकित हुन्छौँ, हामी दुखित हुन्छौँ, हाम्रो हृदयमा पीडा हुँदछ। तर यहाँनिर एउटा मृत्युको बारेमा छ, एउटा मृत्युको खबर छ, जुन खबरले तपाईँ र मलाई शोकित तुल्याउँदैन, तपाईँ र मलाई पीडादायी बनाउँदैन, तपाईँ र मलाई दुखित तुल्याउँदैन, तर यसले हामीलाई आनन्द र बडो उत्साहको खबर दिँदछ। त्यो मृत्यु चाहिँ ख्रीष्टको मृत्यु हो। ख्रीष्टको मृत्युको खबर शोकपूर्ण, दुःखद र पीडादायी होइन, तर ख्रीष्टको मृत्युको खबर पापी मानिसहरूको लागि बडो आनन्द र उत्साहको कुरा हो। यसकारणले हामी ख्रीष्टको मृत्युको उत्सव मनाउँदछौँ। ख्रीष्टले उहाँको मृत्युद्वारा उहाँले प्राप्त गर्नुभएको कुरामा हामी गौरव गर्छौँ, आनन्द मनाउँछौँ। ख्रीष्टको मृत्युको खबर चाहिँ हाम्रो लागि असल खबर हो, हाम्रो लागि शुभ खबर हो, यो हाम्रो लागि बडो आनन्दमय खबर हो। यसकारण हामी हरेक समय ख्रीष्टको मृत्युको सन्देशलाई सुन्नु र स्मरण गर्नु जरुरी छ। र आजको वचनमा पनि म ख्रीष्टको मृत्युको खबरलाई, मृत्युको घटनालाई फेरि स्मरण गराउन चाहन्छु। आज हामी पहिलो पत्रुसको पत्र 2 अध्यायको 24 पदलाई हामी हेर्नेछौँ। पहिलो पत्रुसको पत्रमा 2 अध्यायको 24 पद, हामी एउटा पदलाई मात्र हेर्नेछौँ, तर यो पदलाई हेर्दै गर्दाखेरि म तपाईँहरूलाई धेरै अरू पदहरूमा लैजानेछु जहाँनिर ख्रीष्टको मृत्युको बारेमा उल्लेख गरिएको छ। पहिलो पत्रुस 2 अध्यायको 24 पद तपाईँहरूले मसँग पल्टाउनुहोस्, म पाठ गर्नेछु, तपाईँहरूले यो पदलाई हेर्नुहोला। पहिलो पत्रुस 2:24 यहाँनिर यसरी लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको समीपमा आउँछौँ, तपाईँ प्रभुको सहायता माग्छौँ। विशेष गरी तपाईँ ख्रीष्टको मृत्युको सन्दर्भमा हामी हेरिरहेका छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई तपाईँको मृत्युको महत्त्वलाई बुझ्न सहायता गर्नुहोस्। तपाईँको मृत्युमा भएको हाम्रो लागि बडो ठुलो आनन्दको आशालाई बुझ्न हामीलाई सहायता गर्नुहोस्, ताकि प्रभु जसरी पावलले भन्दछन् कि म केवल ख्रीष्टको क्रुसीकरणको प्रचार गर्दछु, हामी केवल ख्रीष्टको क्रुसलाई, क्रुसको सन्देशलाई हामी आत्मसात गर्दै हामी अगाडि बढ्न सकौँ। हाम्रो हरेक जीवनमा तपाईँ ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको बलिदान र त्यो महान कार्यलाई स्मरण गर्दै हामी हाम्रा जीवनहरू तपाईँमा समर्पित गर्दै जिउन सकौँ। प्रभु, आजको वचनद्वारा हामीलाई तपाईँको सत्यताहरू देखाइदिनुहोस्, हाम्रो हृदयलाई तोड्नुहोस्। र यदि प्रभु यो भवनमा यदि कसैले ख्रीष्टको मृत्युलाई अझै बुझिरहनु भएको छैन भने प्रिय परमेश्वर, आज तपाईँले उहाँहरूको हृदयलाई खोलिदिनुहोस्, ताकि उहाँहरू ख्रीष्टको मृत्युको महत्त्वलाई बुझ्न सक्नुभएको होस् र हामी उद्धार पाएकाहरू यो सन्देशमा रमाउँदै तपाईँमा धन्यवादी हुन सकौँ। प्रभु, प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हामी सबैजनालाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। विशेष गरी यो पत्र चाहिँ पत्रुसले सतावटको कारणले छटपष्ट भएका विश्वासीहरूलाई यो पत्र लेखिरहेका छन् र यो पत्रमा विशेष गरी सतावटमा परेका, ख्रीष्टमा विश्वास गरेको कारणले सतावटमा परेर विभिन्न ठाउँमा छरिएका, तपाईँले पहिलो पत्रुस 1:1 हेर्नुभयो भने पाउनुहुन्छ, ती मानिसहरूलाई कष्टमा स्थिर रहन र कष्टको सामना गर्नलाई पत्रुसले लेखिरहेका छन्। र त्यो सन्दर्भमा लेख्दै गर्दाखेरि पत्रुसले ख्रीष्टको बलिदानलाई सबैभन्दा महान उदाहरणको रूपमा प्रस्तुत गर्दछन्। जुन खण्ड आज हामी हेर्दैछौँ, यो चाहिँ कष्टमा भइरहेका मानिसहरूलाई ख्रीष्टको कष्टको विषयमा पत्रुसले बुझाउँदैछन्। अनि त्यो खण्डबाट आज हामी यो वचनलाई हेर्नेछौँ।
पहिलो पत्रुस 2:24 मा। अनि यहाँनिर चाहिँ हामी विशेष गरी यो खण्डमा मुख्य शिक्षा अथवा महत्त्वपूर्ण शिक्षा, आजको मूल विषय चाहिँ हामी यही हेर्नेछौँ कि येशूले कलवरीको क्रुसमा हाम्रा पापहरूलाई बोक्नुभयो, अथवा येशूले कलवरीको क्रुसमा हाम्रा पापहरू बोक्नुभयो। तपाईँले यहाँनिर 24 पदको अन्तिमतिर हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, यहाँनिर यसरी लेखिएको छ, उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। तपाईँलाई प्रश्न लाग्छ अथवा तपाईँलाई कसैले प्रश्न सोध्छ, ख्रीष्ट किन मर्नुभयो, ख्रीष्ट कलवरीको क्रुसमा किन मर्नुभयो, येशू किन मारिनुभयो? यो पदले स्पष्ट बताउँछ कि उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो। प्रियहरू, हामी यो कुरालाई आजको वचनमा हेर्नेछौँ। तपाईँ र म पापी छौँ, तपाईँ र म अन्धकारमा थियौँ, तपाईँ र म पापमा लादिएका, मारिएका र पापमा हामी अल्झिएका थियौँ र पापकै अधीनतामा हामी थियौँ। र ख्रीष्ट हामी पापी मानिसहरूको पापलाई उहाँले लिएर कलवरीको क्रुसमा उहाँ जानुभयो र उहाँले आफैलाई बलिदान दिनुभयो। अनि यहाँनिर तपाईँले हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा शब्द नेपाली बाइबलमा दिएको छैन, यहाँनिर उहाँले क्रुसमा भनिएको छ, तर अङ्ग्रेजीमा हेऱ्यो भने he himself भनेको छ, उहाँ आफैले क्रुसमा भनेको छ। यसले के जनाउँदैछ? ख्रीष्ट कसैको करकापमा उहाँ कलवरीको क्रुसमा मर्नु भएको होइन, कसैको बाध्यताको कारण उहाँ कलवरीको क्रुसमा मर्नु भएको होइन, अथवा कलवरीको क्रुसमा हाम्रो पापलाई उहाँले बोक्नु भएको होइन। तर यसले भन्छ उहाँ आफैले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो भनेर यहाँनिर बताउँदैछ। उहाँ आफैले, उहाँ आफ्नो इच्छा अनुसार, उहाँ आफ्नो स्वतन्त्र इच्छामा उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले उहाँले हाम्रा पापहरूलाई कलवरीको क्रुसमा बोक्नुभयो भने यो खण्डले हामीलाई बताउँछ। यूहन्ना 10 अध्यायको 15 पदले पनि हामीलाई स्पष्ट बताउँछ। त्यहाँनिर येशू आफैले भन्नुहुन्छ कि म मेरो जीवन मेरा भेडाहरूको लागि दिनेछु, मेरा भेडाहरूको लागि म आफूलाई के गर्नेछु? अर्पण गर्नेछु, आफूलाई बलिदान गर्नेछु। अनि यहाँनिर येशू आफैले उहाँको आफ्नै इच्छामा तपाईँ र मेरा पापहरूलाई कलवरीको क्रुसमा उहाँले के गर्नुभयो? बोक्नुभयो। अनि यो बोक्नुभयो भन्ने शब्दले तपाईँ र मलाई एउटा गह्रौँको भारीको विषयमा कुरा गरेको हामी देख्दछौँ। यहाँ एउटा चित्र देखाइरहेको छ कि ख्रीष्टले चाहिँ तपाईँ र मेरो पापको भारीलाई उहाँले के गर्नुभएको छ? बोक्नु भएको छ र कलवरीको क्रुसमा उहाँ चढ्नु भएको छ। तपाईँ र मेरो पापको भारी, तपाईँ र मैले गरेका सबै पाप, त्यो पापको थुप्रो जो तपाईँ र म माथि थियो, त्यो पापको थुप्रोलाई येशूले आफैले लिनुभयो। हाम्रा पापहरूलाई उहाँले के गर्नुभयो? बोक्नुभयो र कलवरीको क्रुसमा चढ्नुभयो। येशू हाम्रा पापहरूलाई कलवरीको क्रुसमा बोक्नुभयो। येशूले कलवरीको क्रुसमा हाम्रा पापहरूलाई बोक्नुभयो। प्रियहरू, आज हामी यही सन्देशलाई हामी हेर्नेछौँ र यो कुरालाई हेरिरहँदाखेरि यसले हामीलाई के स्मरण गराउँदैछ? जब तपाईँ ख्रीष्टको कलवरीको क्रुसको विषयमा सुन्नुहुन्छ, तपाईँ ख्रीष्टको कलवरीको क्रुसको बारेमा तपाईँले जब पढ्नुहुन्छ, यसले एउटा कुरा बताउँदैछ कि तपाईँ पापी हुनुहुन्छ। येशू साँच्चै नै कलवरीको क्रुसमा मर्नु भएको हो भने यसले एउटा वास्तविकता बनाउँदैछ कि मानिसहरू पापी छन्। यदि मानिसहरू पापी नभएको भए येशू ख्रीष्ट कलवरीको क्रुसमा मर्नु आवश्यक थिएन। अनि येशू कलवरीको क्रुसमा उहाँ वास्तवमै मर्नु भएको भए तपाईँ र म वास्तवमै पापी छौँ। ख्रीष्टको क्रुसको सन्देशले हामीलाई उद्धारको कुरा गर्नुभन्दा अगाडि हामीलाई हाम्रो पाप देखाइदिन्छ। हामी पापी छौँ, हामी अधर्मी छौँ, हामी दुष्ट छौँ, हामीसँग धेरै पापहरू छ र ती सबै पापहरूको लागि येशू कलवरीको क्रुसमा मर्नुभयो भन्ने सन्देशलाई आज हामी यो खण्डमा हेर्नेछौँ। अनि आज हामी यो मुख्य विषय अन्तर्गत दुईवटा बुँदाहरूलाई हामी हेर्नेछौँ। येशूले कलवरीको क्रुसमा हाम्रा पापहरू बोक्नुभयो। किन येशूले हाम्रा पापहरू बोक्नुभयो? के को लागि उहाँले हाम्रा पापहरूलाई बोक्नुभयो? हामी आज यसैको विषयमा रहेर दुईवटा बुँदा हेर्नेछौँ, दुईवटा उद्देश्यहरू हेर्नेछौँ। के को लागि उहाँले क्रुसमा हाम्रा पापहरू बोक्नुभयो? अनि यहाँ 24 पदको अघिल्लो अंशले पहिलो कुरा बताउँछ, पहिलो उद्देश्य बताउँछ, कि हामी पापको लेखी मरौँ भनेर यहाँनिर बताइएको छ। 24 पदको अगाडि पापको लेखी मरेर भनेको छ। पहिलो कुरा, येशू किन कलवरीको क्रुसमा हाम्रा पापहरूलाई उठाइ लैजानुभयो अथवा उहाँ हाम्रा पापहरू बोकी उहाँ किन कलवरीको क्रुसमा चढ्नुभयो? पहिलो कुरा ताकि हामी पापको लेखी मरौँ भनेर 24 को क पदमा। अनि त्यसपछि दोस्रो कुरा, उहाँ किन मर्नुभयो? दोस्रो कुरा ताकि हामी धार्मिकताको लेखी जियौँ भनेर यहाँनिर भनिएको छ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले कलवरीको क्रुसमा अथवा क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। प्रियहरू, दुईवटा उद्देश्य छ यहाँनिर हामी यो खण्डमा हेर्छौँ। ख्रीष्टले तपाईँ र मेरो पापलाई बोकेर उहाँ कलवरीको क्रुसमा जानुभयो। किन उहाँ जानुभयो? के को लागि उहाँ जानुभयो? के उद्देश्यले उहाँले हाम्रो पापहरूलाई बोक्नुभयो? पहिलो कुरा हामी पापको लेखी मरौँ भनेर, अनि दोस्रो कुरा चाहिँ हामी धार्मिकताको लेखी जियौँ भनेर। यो लेखी भनेको निम्ति भन्दा पनि हुन्छ है। हामी पापको निम्ति मरौँ भनेर र हामी धार्मिकताको निम्ति जियौँ भनेर ख्रीष्ट हाम्रो पापलाई बोकेर कलवरीको क्रुसमा जानुभयो। आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ। पहिलो बुँदा हामी पापको लेखी मरौँ भनेर यहाँनिर बताइएको छ। 24 को सुरुमा हेर्नुहोस्, यहाँनिर भनेको छ ख्रीष्टले क्रुसमा अथवा येशूले क्रुसमा आफ्नो शरीरमा हाम्रा पापहरू बोक्नुभयो ताकि, किन उहाँले बोक्नुभयो, के को लागि? हामी पापका लेखी मरेर भनेको छ, अथवा मरौँ भनेर र धार्मिकताको लेखी जियौँ भनेर। पहिलो खण्डलाई हेर्नुहोस्, हामी पापका लेखी मरौँ भनेर। यो खण्डले स्पष्ट बताउँछ कि तपाईँ र म पापी छौँ, तपाईँ र म अधर्मी छौँ, तपाईँ र म दुष्ट छौँ र तपाईँ र म पापसँग के छौँ? मित्रतामा छौँ। पापसँग हामी घनिष्ठतामा छौँ, पापसँग सँगै हामी जिरहेका छौँ र हामीलाई त्यो पापबाट अथवा त्यो पापको निम्ति हामीलाई मारेर अथवा चाहिँ मरौँ भनेर ख्रीष्ट कलवरीको क्रुसमा हाम्रा पापहरूलाई लैजानु भयो। यसलाई मैले अझै व्याख्या गर्नेछु। यहाँनिर पहिलो कुरा हामीले पापलाई बुझ्नुपर्छ, हाम्रो पापको अवस्थालाई हामी बुझ्नुपर्छ, हामी कुन अवस्थामा थियौँ। अनि यहाँनिर हामी पापका लेखी मरौँ भनेर अथवा ख्रीष्ट येशू तपाईँ र मेरो पापको लागि मर्नुभन्दा अगाडि, तपाईँ र म ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि हाम्रो अवस्था कस्तो थियो, हामीलाई एफिसी 2 अध्यायको 1 देखि 3 पदले हामीलाई स्पष्ट बताउँछ। एफिसी 2 अध्याय हेर्नुहोस्, 1 देखि 3 पदमा ख्रीष्टमा आउनुभन्दा अगाडि हामी कस्तो अवस्थामा थियौँ। यहाँनिर भन्दछ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदै थियौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यहाँनिर 2 अध्यायको 1 देखि 3 पदले, एफिसी 2 को 1 देखि 3 पदले हामीलाई हाम्रो पापको बारेमा बताउँदछ। प्रियहरू, हामी पापसँग केवल हामीले एउटा दुईटा पाप गरिरहेको होइन, हामीले अक्कल झुक्कल कता कतै पाप गरिरहेको होइन, तर यो खण्डले हामीलाई स्पष्ट बताउँदैछ कि तपाईँ र म पापमा लादिएका थियौँ, हामी पापको आज्ञाकारितामा चल्दै थियौँ, पापसँग हामी जिउँदै थियौँ, पापसँगै हामी के गरेका थियौँ, जिउँदै थियौँ, पापको अधीनतामा हामी चलिरहेका थियौँ। यहाँनिर 2 पदले त्यही बताउँछ कि हामी संसारको मालिक अनुसार र स्वभावले आफ्नो इच्छा अनुसार, आफ्नो अभिलाषा अनुसार हामी चल्दै थियौँ। हामी पाप केवल हामीले पाप गरेका मात्र होइनौँ, कता कता हामीले पाप गरेका मात्र होइनौँ, तर पापसँग त हामी टाँसिएर मित्र भएर हामी पापसँग रमाइरहेका थियौँ। हाम्रो अवस्था यो थियो। यति मात्र होइन, 3 पदको अन्तिमले भन्दछ हामी स्वभावैले क्रोधका सन्तान थियौँ। परमेश्वर, पवित्र परमेश्वरको क्रोध मुनि हामी थियौँ। पवित्र परमेश्वरको विरुद्धमा हामीले पाप गरेको कारणले हामी माथि परमेश्वरले आफ्नो क्रोध राख्नु भएको थियो। यहाँनिर दुईवटा पक्ष छ प्रियहरू। यहाँनिर हाम्रो पापमय अवस्थाको दुईवटा पक्ष छ। एउटा हामी पापसँग मित्रतामा हामी जिरहेका छौँ, अर्को कुरा हामी परमेश्वरको शत्रुतामा जिरहेका छौँ, परमेश्वरको क्रोध मुनि हामी रहेका छौँ, परमेश्वरको न्याय मुनि हामी जिइराखेका थियौँ। यो दुईवटा अवस्थालाई यहाँनिर बताइरहेको छ। अनि अब ख्रीष्टले जब कलवरीको क्रुसमा हाम्रो पापलाई उहाँले लिएर जानुभयो, वास्तवमा ख्रीष्टको मृत्युद्वारा यो दुईवटा कुराहरूलाई के गर्न खोज्दै हुनुहुन्थ्यो? उहाँले समाप्त गर्न खोज्दै हुनुहुन्थ्यो। तपाईँ र म पापदेखि उद्धार पाउनको लागि, तपाईँ र म पापदेखि छुटकारा पाउनको लागि पहिला तपाईँ र मेरो पापसँगको मित्रता के हुनु पर्यो? त्यो भङ्ग हुनु पर्यो। त्यो मित्रता शत्रुतामा परिणत हुनुपर्छ। तपाईँ र म पापको लेखी मर्नुपर्छ। हाम्रो पापसँग हाम्रो के हुनुपर्छ? विच्छेद हुनुपर्छ। हामी पापदेखि टाढा हुनुपर्छ। दोस्रो कुरा, परमेश्वरको त्यो क्रोधलाई सन्तुष्ट पार्नुपर्छ। यसकारणले प्रियहरू, तपाईँ र मेरो लागि येशू हाम्रो पापहरू लिएर कलवरीको क्रुसमा जानुभयो ताकि हामी पापको लागि के गरौँ? मरौँ भनेर, पापको निम्ति हामी मरौँ भनेर उहाँ कलवरीको क्रुसमा जानुभयो। यसकारण यहाँनिर म तपाईँहरूलाई बताइरहेको छु, मानिसको पापमय अवस्थाबाट छुटकारा पाउनको लागि यहाँनिर दुईवटा कुरा हुनुपर्छ। पहिलो कुरा, उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले परमेश्वरले उनीहरूको विरुद्धमा क्रोध राखिदिनु भएको छ र उनीहरूको पापको तमसुक परमेश्वरको अगाडि, त्यो तमसुक, त्यो पाप लेखिएको पाप, उनीहरूको पापको हिसाब किताब लेखिएको तमसुक त्यो परमेश्वरको अगाडि छ। त्यो पुरा के हुनुपर्छ? त्यो च्यातिनुपर्छ। परमेश्वरले ठहराउनु भएको त्यो दण्ड तिरिनुपर्छ। परमेश्वरले ठहराउनु भएको त्यो मूल्य के गर्नुपर्छ? चुकाउनुपर्छ। अनि त्यो चुकाएर मात्र हुँदैन, चुकाएर मात्र तपाईँ र म पापको अधीनताबाट हामी निस्किँदैनौँ, तर त्यहाँनिर अर्को कुरा, तपाईँ र म पापको लेखी मर्नु पनि पर्छ अथवा पापदेखि हामी अलग पनि हुनुपर्छ। अनि यही दुईवटा कुरा येशूको कलवरीको क्रुसमा भयो। जब येशू कलवरीको क्रुसमा उहाँ जानुभयो, उहाँले हाम्रो विरुद्धमा रहेको सबै पाप उहाँले आफूमाथि लिनुभयो। हेर्नुहोस् त, तपाईँ र मैले गरेका सबै पापहरू उहाँले आफ्नो काँधमा लिनुभयो। हामी पापको भारी बोक्दै थियौँ, हामी पापको भारी बोक्दै थियौँ। त्यो मात्रै होइन, त्यो पाप मात्रै होइन, जब तपाईँ र मैले पापको भारी बोक्दछौँ अनि त्यो माथि परमेश्वरको क्रोधको भारी पनि हामी बोकिरहेका थियौँ प्रियहरू। अनि जब येशूले हाम्रो पापहरूलाई लिएर उहाँले आफूले बोक्नुभयो, अनि परमेश्वरको त्यो क्रोध हामी माथि भएको, परमेश्वरको त्यो क्रोध कसमाथि पर्यो? येशूमाथि पर्यो। किन? पापको भारी येशूसँग थियो, हामी होइन, तर हाम्रो पापको भारी येशूले लिनुभयो। उहाँ कलवरीको क्रुसमा जानुभयो र उहाँले हाम्रो पापको मूल्यलाई के गर्नुभयो? चुकाउनु पर्यो। उहाँले हाम्रो पापको मूल्यलाई उहाँले के गर्नुभयो? तिरिदिनु भयो। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरले पापको ज्यालाको माग गर्नुहुन्छ। तपाईँलाई लाग्न सक्छ परमेश्वर कति महान हुनुहुन्छ, उहाँ सबै कुरा गर्नुहुने परमेश्वर, सबै कुरा गर्न सक्ने परमेश्वर। तपाईँले कहिलेकाहीँ यसो सोच्नुहुन्न, परमेश्वरले हाम्रो पाप क्षमा गर्नको लागि कसैलाई किन मार्नुपर्छ? उहाँको आफ्नो पुत्रलाई उहाँले किन मार्नु पर्यो? उहाँले त हामीलाई त्यतिकै त्यतिकै क्षमा दिनुभयो हुन्थ्यो नि, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँले हाम्रो पाप पनि त क्षमा गर्न सक्नुहुन्छ भन्ने तपाईँले लाग्न सक्छ। उहाँले किन येशूलाई कलवरीको क्रुसमा पठाउनु पर्यो? उहाँले त सिट्टैमा हामीलाई के गर्न सक्नुहुन्छ? क्षमा गर्न सक्नुहुन्छ। तर होइन प्रियहरू, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। उहाँले एउटा पनि पापलाई सजाय नदिइकन उहाँले त्यत्तिकै जान दिन सक्नुहुन्न। एउटा असल न्यायाधीशले कुनै पनि अपराधीलाई न्याय नदिइकन त्यत्तिकै छोड्न मिल्दैन, त्यत्तिकै छोड्न मिल्दैन। जब हामी अदालतमा जान्छौँ, अपराधीलाई प्रस्तुत गरिन्छ, अपराधी चाहिँ अपराधी हो भनेर जब ठहरिन्छ, त्यसपछि त्यो असल न्यायाधीशले त्यो अपराधीको विरुद्धमा सजाय सुनाउनै पर्छ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले त्यत्तिकै क्षमा दिनुभए त हुन्थ्यो नि। येशूलाई बलिदान नगरिकन त्यत्तिकै उहाँले हामीलाई प्रेम गर्न सक्नुभयो, उहाँले हामीलाई क्षमा गर्ने पनि गर्न सक्नुहुन्थ्यो। उहाँ सबै कुरा गर्न सक्ने प्रभु हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। होइन, होइन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, तर उहाँले पाप गर्न सक्नुहुन्न, उहाँले अन्याय गर्न सक्नुहुन्न, उहाँ धार्मिकताको उल्टो जान सक्नुहुन्न। उहाँले उहाँले पापलाई के गर्नु पर्थ्यो? दण्ड दिनै पर्थ्यो। यदि तपाईँ र म बाँच्ने हो, पापको बन्धनबाट हामी छुटकारा पाउने हो, पापबाट हामी अलग हुने हो भने के गर्नु पर्थ्यो? परमेश्वरले हाम्रो विरुद्धमा रहेको पापलाई के गर्नु पर्थ्यो? न्याय दिनु पर्थ्यो अर्थात् दण्ड दिनु पर्थ्यो। जब येशूले हाम्रो पापलाई कलवरी क्रुसमा बोक्नुभयो, हाम्रा सम्पूर्ण पापको दण्ड, हाम्रो सम्पूर्ण अपराधको दण्ड उहाँमाथि पर्यो प्रियहरू। यस कारणले गलाती 3 अध्यायको 13 पदले हामीलाई बताउँछ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनी लेखिएको छ। प्रियहरू, तपाईँ र मेरो पापको सजाय ख्रीष्टले भोग्नुभयो। येशू पाप रहित हुनुहुन्थ्यो, बाइबलले स्पष्ट बताउँछ येशूमा कुनै पाप थिएन, उहाँले कुनै पाप गर्नुभएको थिएन। पहिलो पत्रुस 2 अध्यायको 22 पदले हामीलाई यही 22 पदमा माथि गएर हेर्छौँ भने त्यहाँनिर स्पष्ट बताएको छ कि उहाँमा कुनै पाप थिएन, उहाँको मुखमा कुनै छलको कुरा थिएन, उहाँले कुनै गल्ती गरेका थिएन। जब येशूलाई पिलातसको अगाडि लगेर उभ्याइयो, पिलातसले पनि के भनेको छ? म यो व्यक्तिमा कुनै दोष भेटाउँदैन, यदि तिमीहरूले यो व्यक्तिलाई मार्छौ भने यसको जिम्मेवारी तिमीहरू आफै होस्, यसको रगतको दोष म माथि नलागोस् भनेर पिलातसले पनि भनेका थिए। कलवरीको क्रुसमा टाँगिने दुईवटा डाकुहरूमध्ये, चोरहरूमध्ये एउटा चोरले पनि स्पष्ट भनेका थिए कि हामी त आफ्नो अपराधको कारणले कलवरी यहाँनिर टाँगिएका छौँ, तर यो व्यक्ति निर्दोष छ भनेर त्यहाँनिर चाहिँ चोरले पनि बताएका थिए। येशू निर्दोष हुनुहुन्छ, येशूमा कुनै पाप थिएन, येशूमा कुनै खराबी थिएन, थियो त हामीमा थियो, पाप थियो त हामीमा थियो, दुष्टता गरेको हामीले हो, अनि चोट उहाँले हाम्रो लागि सहनुभयो, हाम्रा पापहरूलाई बोक्नुभयो। अनि परमेश्वर हाम्रो विरुद्धमा रहेको परमेश्वरको क्रोधलाई उहाँले के गर्नुभयो? शान्त तुल्याउनु भयो, सन्तुष्ट बनाउनु भयो। कसरी भन्दाखेरि उहाँले आफ्नो रगतको मूल्य तिर्नुभयो, उहाँले आफ्नो रगतको मोल तिर्नुभयो तपाईँ र मेरो पापको खातिर। तर यतिमा मात्र तपाईँ र म पापदेखि अलग हुन सक्दैनौँ। यतिमा मात्र तपाईँ र मेरो पापसँगको जो मित्रता छ नि अघिको, यो तोडिन सक्दैन। हाम्रो रेकर्ड तोडियो, तपाईँ र मैले गरेको पापहरू के भयो? त्यो मेटियो। तर तपाईँ र मेरो पापसँगको जो मित्रता थियो नि, जो घनिष्ठता थियो नि, त्यो तोडिन सक्दैन। त्यसको लागि फेरि के हुनु पर्थ्यो भन्दाखेरि येशू मर्नु पर्थ्यो र येशूमा हामी सबैजना मर्नु पर्थ्यो। अनि येशूको मृत्युमा चाहिँ अर्को त्यो कुरा भएको छ कि जब येशू मर्नुभयो, येशूमा हामी भएको कारण हरेक येशूमा विश्वास गर्ने मानिसहरू येशूसँगै मर्न जरुरी थियो। अनि जब उनीहरू मर्छ तब बल्ल उनीहरू के हुन्छ भन्दाखेरि त्यो पापको अधीनताबाट उनीहरूले छुटकारा पाउँछ प्रियहरू। अनि तपाईँले यो मृत्युलाई यहाँनिर जो यो 24 पदमा भनिएको छ पापको लेखी मरेर भनेको, यो मृत्यु भन्ने शब्दलाई तपाईँले बुझ्नुहोस्। मृत्युको अर्थ चाहिँ यहाँनिर चाहिँ अलग गरिनु हो, अलग गरिनु हो, अथवा पापदेखि अलग भएर स्वतन्त्र हुनु, पापको अधीनतामा नरहनु हो। अनि यो मृत्युलाई तपाईँले अझै विवाहको कुरामा तपाईँले बुझ्न सक्नुहुन्छ। बाइबलमा जब पति वा पत्नीको मृत्यु हुन्छ तब पति वा पत्नी स्वतन्त्र हुन्छ। जस्तै पति र पत्नीको बीचमा करार हुन्छ, के भनेको छ? मृत्युले अलग नगरेसम्म म प्रेम गरि नै रहनेछु, म यसमा रहिरहनेछु। अथवा एक दिन पतिको मृत्यु भयो भने पति के हुन्छ? स्वतन्त्र हुन्छ। अनि पत्नीको मृत्यु भयो भने पति स्वतन्त्र हुन्छ। अब हाम्रो पनि पापसँगको सम्बन्ध त्यस्तै थियो, पापसँग हामी सम्बन्धमा थियौँ। अब के हुन्छ भन्दाखेरि पापको लागि हामी मर्यौँ भनेपछि हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। हामी पापको अधीनतामा बस्नु पर्दैन, पापको नियन्त्रणमा बस्नु पर्दैन, पापको शक्तिमा हामी बस्नु पर्दैन। अनि यो पदले हामीलाई त्यही भन्दछ, पापको लेखी मरु भनेर दुईवटा कुरा बताइरहेको छु। एउटा कुरा परमेश्वरको त्यो न्यायबाट हामी बच्छौँ, दोस्रो कुरा चाहिँ हामी पापसँगको त्यो घनिष्ठ सम्बन्धबाट हामी के हुन्छौँ? विच्छेद हुन्छौँ, हामी अलग हुन्छौँ। यसको मतलब पाप हाम्रो जीवनबाट अब सधैँको लागि गयो, हामीमा पापै छैन भन्न खोजेको होइन। हाम्रो शरीरमा पापका अवशेषहरू छ, तर हामी पापको अधीनतामा छैनौँ, पापको नियन्त्रणमा छैनौँ, पापको दासको रूपमा छैनौँ। पापले हामीलाई अब दबाएर राख्न सक्दैन, पापले हामीलाई अब आफ्नो कमारा बनाउन सक्दैन, किनकि येशूसँगै हामी कलवरीको क्रुसमा के गरिएका थियौँ? मारिएका थियौँ। अनि यसले पापदेखि बिछोड अथवा पापदेखि अलग भएको कुरालाई सङ्केत गर्दछ। हामीले रोमीको पत्र 6 अध्यायको 6 पद र 7 पदमा हामी हेऱ्यौँ भने यही कुरा लेखिएको छ।
त्यहाँनिर यसरी लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यो पदले स्पष्ट बताउँछ, जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अनि को मरेको छ? जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ, येशूसँगै उनीहरू कलवरीको क्रुसमा टाँगिएको छ र उनीहरू पापको लागि अब सधैँको लागि मरेको छ, तर परमेश्वरको लागि जिएको छ। अहिले हामी दोस्रो खण्डमा हेर्छौँ, तर हामी यहाँनिर के हेर्दैछौँ? हामी पापको लेखी मरेका छौँ। अनि यसैको लागि ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो। उहाँले आफ्नो शरीरमा हाम्रा सबै पापहरूलाई लिनुभयो र उहाँ कलवरीको क्रुसमा चढी जानुभयो ताकि तपाईँ र म चाहिँ पापबाट स्वतन्त्र हुन सकौँ, ताकि तपाईँ र म चाहिँ पापको अधीनताबाट मुक्त हुन सकौँ। हामी त्यो पाप जस्तो दुष्ट कमारा, दुष्ट मालिकको अधीनतामा कमाराको जीवन हामी जिउँदै पापमा लादिँदै हामी जिउन नपरोस्, तर परमेश्वरतर्फ हामी फर्किन सकौँ। यसकारण येशूले हाम्रा पापहरूको सबै दण्डलाई उहाँले लिएर कलवरीको क्रुसमा उहाँ जानुभयो। येशूको मृत्युलाई हल्का नसम्झनुहोस्, येशूको मृत्युलाई तपाईँले खेलाची नठान्नुहोस्। येशू वास्तवमै तपाईँ र मेरो लागि उहाँ कलवरीको क्रुसमा मर्नुभयो। उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। उहाँले आफ्नो भेडाहरूको लागि आफैलाई अर्पण गर्नुभयो। आफ्ना भेडाहरू पापको दलदलमा फसेको थियो, उनीहरूलाई त्यो पापको दलदलबाट उहाँले निकाल्नको लागि, उद्धार गर्नको लागि, छुटकारा गर्नको लागि उहाँले के गर्नुभयो? आफ्नो जीवन उहाँले कलवरीको क्रुसमा अर्पण गर्नुभयो। प्रियहरू, हामीलाई यो क्रुसको सन्देशले यही बताउँछ कि तपाईँ र म पापी थियौँ, तपाईँ र म केवल पाप गर्दै मात्र थिएनौँ, हामी पापको अधीनतामा थियौँ, पापको हामी आज्ञा मानिरहेका थियौँ, पापले भने अनुसार हामी गरिरहेका थियौँ, हामी पापमा लादिएका थियौँ, पापको बन्धनमा परेका थियौँ, पापको अधीनतामा परेका थियौँ। हामी बिल्कुलै चाहेर पनि हामी सही कुरा गर्न सक्थेनौँ, असल कुरा गर्न सक्थेनौँ। हामी गर्थ्यौँ त पापै गर्थ्यौँ, पापको त्यो पिंजडामा हामी थियौँ र ख्रीष्टले हामीलाई त्यहाँबाट स्वतन्त्र गर्नको लागि, त्यहाँबाट उद्धार गर्नको लागि, त्यहाँबाट हामीलाई मुक्त गर्नको लागि उहाँ हाम्रा सबै पापहरूलाई लिएर कलवरीको क्रुसमा उहाँले आफ्नो जीवन दिनुभयो। यस कारणले ख्रीष्टको बलिदान तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। ख्रीष्टको बलिदान हामी हरेकको लागि महत्त्वपूर्ण छ। यदि कोही मानिस साँच्ची नै पापदेखि अब छुटकारा पाउन चाहन्छ भने, यदि कोही मानिस पापदेखि स्वतन्त्र हुन चाहन्छ भने उसलाई ख्रीष्टको मृत्युको जरुरी छ, उसलाई ख्रीष्ट येशूमा विश्वास गर्नु जरुरी छ। होइन भने ऊ त्यो पापदेखि ऊ कहिले पनि छुटकारा पाउन सक्दैन। ऊ पापमा टाँसिरहन्छ, पापमा टाँसिरहन्छ, पापले उसलाई उसको पापको जुवा बोकाइरहन्छ र एक दिन त्यही पापले उसलाई नरकसम्म पुर्याउँदछ। यदि साँच्ची नै हामी ती सबै कुराबाट छुटकारा पाउने हो भने, ती सबै कुराबाट हामी स्वतन्त्र हुने हो भने तपाईँ र मैले हाम्रो विश्वासलाई ख्रीष्ट येशूमा राख्नु जरुरी छ, जसले तपाईँ र मेरा सबै पापलाई बोकेर कलवरीको क्रुसमा चढ्नुभयो। प्रियहरू, यदि यो भवनमा, यदि अहिलेको यो सङ्गतिमा तपाईँहरू कतिजना यस्तो हुनुहुन्छ जसले अझैसम्म ख्रीष्टमा आफ्नो विश्वास राख्नु भएको छैन, ख्रीष्टलाई तपाईँले आफ्नो उद्धारकर्ता र प्रभु भनी स्वीकार गर्नुभएको छैन भने म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँ यदि पापदेखि स्वतन्त्र भएर परमेश्वर कहाँ जाने हो भने तपाईँलाई येशूको आवश्यकता छ। तपाईँ आफ्नो पापलाई स्वीकार्नुहोस्, तपाईँ आफ्नो अधर्मलाई स्वीकार्नुहोस् र ख्रीष्टतर्फ भाग्नुहोस्, येशूमा विश्वास गर्नुहोस्, येशूतर्फ आउनुहोस्, भन्नुहोस् म पापी थिएँ, मेरो लागि कलवरीको क्रुसमा ख्रीष्ट मर्नुभयो, मेरो पापले ख्रीष्टलाई मैले कलवरीको क्रुसमा के गरेँ, टाँगिदिएँ, मेरो दुष्टताको कारणले उहाँलाई मैले कलवरीको क्रुसमा झुन्ड्याएँ। प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो पापको निम्ति मलाई क्षमा गर्नुहोस्, म तपाईँको चरणमा आउँदछु, मलाई क्षमा गर्नुहोस्, मलाई यो पापको घोर अन्धकारदेखि, यो पापको दासत्वदेखि मलाई तपाईँले बचाउनुहोस्, किनकि तपाईँले मात्र मलाई बचाउन सक्नुहुन्छ। तपाईँ मात्र मेरो पापको लागि कलवरीको क्रुसमा जानुभयो ताकि म चाहिँ पापदेखि स्वतन्त्र हुन सकौँ। म तपाईँमा भरोसा गर्छु। तपाईँ यसरी ख्रीष्टमा आफ्नो घुँडा टेक्नुहोस्।
र जतिजना तपाईँले पहिले नै येशूलाई विश्वास गर्नुभएको छ, म तपाईँहरूलाई फेरि यो कुरा स्मरण गराउँछु, ख्रीष्टको कलवरीको क्रुसले अब तपाईँ र मलाई पाप गर्ने स्वतन्त्रता दिँदैन प्रियहरू। त अब येशू कलवरीको क्रुसमा चढिसक्नुभयो, उहाँले हामीलाई उद्धार र मुक्ति दिइसक्नुभयो, उहाँले हामीलाई क्षमा दिइसक्नुभयो। हामी जे गरे पनि हुनुहुन्छ, जे गरे पनि हुन्छ, जसरी जिए पनि हुन्छ भनेर भन्दैन। जब तपाईँ पापको अगाडि उभिन्नुहुन्छ, जब तपाईँ पापको आमुन्ने सामुन्ने आउनुहुन्छ, जब तपाईँ पापको परीक्षाको आमुन्ने सामुन्ने आउनुहुन्छ, तपाईँले यो कुरा याद गर्नुहोस् कि त्यही पापको कारणले तपाईँको प्रभुलाई तपाईँले कलवरीको क्रुसमा टाँग्नुभयो। त्यही पापको कारणले ख्रीष्टलाई, उहाँ जस्तो पवित्र र सिद्ध परमेश्वरलाई, जसले कुनै पाप गर्नुभएको थिएन, जसमा कुनै खराबी थिएन, उहाँ सिद्ध प्रभुलाई कलवरीको क्रुसमा टाँग्नु पर्यो। जब तपाईँ पापसँग आमुने सामुने तपाईँ भिड्नुहुन्छ, तपाईँले त्यो देख्नुहोस्, यो पापले गर्दा उहाँलाई क्रुसमा चढाएको। धेरै पटक हामी पापसँग आमुने सामुने आउँदाखेरि हामी के गर्छौँ? पहिलो कुरा हामी आफ्नो लाज बाहिर निस्किन्छौँ कि भनेर पहिलो कुरा चाहिँ हामी डराउने त्यो हो। पाप देखेपछि के हुन्छ, ला यो गर्दाखेरि कसैले देख्यो भने मेरो त के हुने भयो, बेइज्जत हुने भयो, मेरो त अब बिचली हुने भयो, म शर्मिन्दामा पर्ने भए, म लाजमा पर्ने भए। होइन प्रियहरू, पहिलो कुरा याद गर्नुहोस्, जब पापसँग तपाईँ आमुने सामुने आउनुहुन्छ, याद गर्नुहोस् कि त्यो पाप हो, त्यही नै पाप हो जसले के गर्यो, मेरो प्रभुलाई, मेरो सिद्ध प्रभुलाई, मेरो मालिकलाई कलवरीको क्रुसमा टाँगे। त्यही पाप गरेको कारण मैले उहाँलाई के गरेँ, क्रुसमा टाँगे। अनि तपाईँ पापसँग डराउनुहुन्छ, पापसँग डराउनुहुन्छ, तपाईँ तर्सिनुहुन्छ। होइन भने पाप के हुन्छ, तपाईँ मेरो लागि सामान्य हुन्छ, हल्का हुन्छ। तपाईँ र मैले बोलेको एउटा झुटले उहाँलाई कलवरीको क्रुसमा पुर्यायो, तपाईँ र मैले गरेको एउटा खराब कामले, दुष्ट कामले उहाँलाई कलवरीको क्रुसमा पुर्यायो। प्रियहरू, यो हामीले स्मरण गर्नु जरुरी छ। यदि ख्रीष्टले हाम्रो पापको लागि यत्रो दुःख र कष्ट सहनुभयो भने तपाईँ र म कसरी त्यो पापलाई फेरि अँगाल्न सक्छौँ? कसरी त्यो पापसँग हामी नजिक भएर हिँड्न सक्छौँ? कसरी त्यो पापलाई हामी मित्र सम्झिन सक्छौँ? कसरी त्यो पापलाई हाम्रो साथी, हाम्रो सहकर्मी भनेर हामी सम्झिन सक्छौँ कि ख्रीष्टले त हामीलाई त्यसबाट तोड्नको लागि, त्यसबाट अलग गर्नको लागि उहाँले आफ्नो जीवन कलवरीको क्रुसमा दिनुभयो। यसकारण पापसँग गम्भीर हुनुहोस्, पापसँग गम्भीर हुनुहोस्, पापको परीक्षाहरू आउँदाखेरि डराउनुहोस्, ख्रीष्टको मृत्युलाई याद गर्नुहोस्। पहिलो कुरा, जब पापसँग तपाईँ आमुने सामुने आउनुहुन्छ, तपाईँ ख्रीष्टको मृत्युलाई याद गर्नुहोस्। जब तपाईँ झुट बोल्ने परीक्षामा पर्नुहुन्छ, जब यस्तो परिस्थितिमा जानुहुन्छ, तपाईँ झुट बोल्ने परीक्षामा पर्नुहुन्छ, तपाईँले भन्नुहोस् त्यही एउटा झुटको कारणले उहाँलाई कलवरीको क्रुसमा टाँगिनु पर्यो। जब तपाईँ अरू पाप, व्यभिचारको पापमा तपाईँ पुग्नुहुन्छ, आमुने सामुने तपाईँको अगाडि आउँछ, त्यही पापको कारणले उहाँलाई कलवरीको क्रुसमा, त्यही पापको कारणले उहाँ हाम्रो लागि कलवरीको क्रुसमा मर्नुभयो। यो कुरालाई स्मरण गर्नुहोस्। दोस्रो कुरा, ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको कुराप्रति धन्यवादी हुनुहोस्। ख्रीष्टको क्रुसको कुरा गर्दा कहिले पनि नदिनाउनुहोस्, कहिले पनि निरुत्साहित नहुनुहोस्। हामी धेरै पटक भन्छ खालि येशूको मृत्यु, येशूको मृत्यु, येशूको मृत्यु, कति कुरा गरेको। वास्तवमा त्यो नै तपाईँ र मेरो लागि जीवनको आधार हो, त्यो नै तपाईँ र मेरो लागि अनन्त जीवनको आधार हो। अनि जब तपाईँ क्रुससँग मिचिनुहुन्छ नि, तपाईँ येशूसँग मिचिनुहुन्छ, तपाईँ ख्रीष्टमा पाएको जीवनसँग मिचिनुहुन्छ। प्रियहरू, ख्रीष्टको क्रुसको कुरा गर्न कहिले पनि पछि नहट्नुहोस्, उत्साहित हुनुहोस्। आफ्नो जीवनमा हर समय ख्रीष्टको मृत्युलाई याद गर्नुहोस्। केवल शुक्रबारको दिन होइन, असल शुक्रबारको दिन, गुड फ्राइडेको दिन मात्र होइन, केवल आजको दिन मात्र होइन, केवल भोलिको दिन मात्र होइन, हरेक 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 दिन तपाईँ ख्रीष्टको क्रुसलाई याद गर्नुहोस्, उत्साहित हुनुहोस् र तपाईँ अरूको अगाडि ख्रीष्टको क्रुसको बारेमा बोल्न तपाईँ नशर्माउनुहोस्। धेरै पटक हामी शर्माउँछौँ। हामीलाई यस्तो लाग्छ कि ख्रीष्टको कलवरीको क्रुस त शर्मिन्दाको कुरा हो, त्यो कुरा गर्नु त हामी लाजमा पर्ने कुरा। यसै कलवरीको क्रुसमा नमर्नु भएको भए तपाईँ र म लाजमा पर्थ्यौँ, तपाईँ र म शर्मिन्दामा पर्थ्यौँ, तपाईँ र म झुक्नु पर्थ्यो, तपाईँ र म परमेश्वरको अगाडि आफ्नो शिरलाई निहुर्याउनु पर्थ्यो। जब उहाँ कलवरीको क्रुसमा मर्नुभयो, हाम्रा सबै लाजहरू, हाम्रा सबै त्यो शर्मिन्दाका कुराहरू गए, उहाँले लिनुभयो, उहाँ आफैले लिनुभयो। उहाँलाई भन्यो, उहाँलाई के गर्यो, ती ती मानिसहरूले गिल्ला गरे, गिल्ला गरे, उहाँको बेइज्जती गरे, उहाँले ती सबै लाजहरू उहाँले लिनुभयो। हामी किन शर्मिन्दा हुने? हामी त ढुक्कले, हामी उत्साहित हुँदै हामी सुसमाचार ख्रीष्टको कलवरीको क्रुसको बारेमा हामी मानिसहरूलाई बताउनु जरुरी छ, ताकि उनीहरूको लाज ढाकियोस्, ताकि उनीहरूको शर्मिन्दाको कुरा ढाकियोस्, ताकि उनीहरूको लाजदेखि, उनीहरू श्रममा पर्ने अथवा शर्मिन्दामा पर्ने कुरादेखि उनीहरूले छुटकारा पाउन सकुन्। प्रियहरू, क्रुसको सन्देश लाजको कुरा होइन। विश्वास नगर्नेहरूको लागि यो हाँसोको कुरा होला, थत्ताको कुरा होला, तर तपाईँ र म बुझ्नेहरूको लागि यो बडो आनन्दको कुरा हो। अनि तपाईँ यो कुरालाई बुझ्नुहुन्छ भने तपाईँ ख्रीष्टको कलवरीको क्रुसको विषयमा कुरा गर्न तपाईँ डराउनुहुन्न। तपाईँलाई विश्वासी हो भनेर तपाईँको अविश्वासी मित्रहरूले सोद्धाखेरि तपाईँ शिर झुकाउनु पर्दैन। तपाईँ क्रिस्चियन हो भनेर तपाईँको काम गर्ने साथीहरूले सोद्धाखेरि तपाईँ शिर झुकाउनु पर्दैन। तपाईँ गर्वसाथ भन्न सक्नुहुन्छ, म क्रिस्चियन हो, म ख्रीष्टमाथि विश्वास गर्छु, किन उहाँले मेरा पापहरूलाई कलवरीको क्रुसमा बोक्नुभयो, मेरा सबै लाजहरूलाई उहाँले के गर्नुभयो, बोक्नुभयो, मेरा सबै अधर्महरूलाई उहाँले कलवरीको क्रुसमा बोक्नुभयो। यसकारण हामी रमाउँछौँ, यसकारण ख्रीष्टको मृत्युको हामी घोषणा गर्छौँ, ख्रीष्टको मृत्युमा हामी उत्साहित हुन्छौँ, रमाउँछौँ र यो सन्देश मरिरहेका मानिसहरूको बिचमा हामी पुर्याउँछौँ उनीहरू, ताकि उनीहरू पनि उद्धारमा आउन सकुन्, उनीहरू पनि पापको अधीनताबाट छुटकारा पाउन सकुन्, उनीहरू पनि अन्धकारबाट त्यो अनन्तको उज्यालोतर्फ, अनन्तको ज्योतितर्फ उनीहरू आउन सकुन्। यसकारण प्रियहरू, तपाईँ विश्वासीहरू ख्रीष्टको क्रुसमा आनन्द मनाउनुहोस् र अरूलाई पनि तपाईँले यो आनन्दको कुरा बताउनुहोस्। हामी दोस्रो कुरा हेर्नेछौँ। ख्रीष्टले अथवा येशूले तपाईँ र मेरो पापलाई बोकेर कलवरीको क्रुसमा जानुभयो। ख्रीष्टले क्रुसमा हाम्रा पापहरूलाई बोक्नुभयो। के को लागि? दोस्रो उद्देश्य छ, के को लागि उहाँले बोक्नुभयो? पहिलो कुरा हामी हेऱ्यौँ, ताकि हामी पापको लेखी मरौँ भनेर, पापदेखि हामी स्वतन्त्र हौँ भनेर, पापदेखि हामी मुक्त हौँ भनेर उहाँ के गर्नुभयो? मर्नुभयो। दोस्रो कुरा, ताकि हामी धार्मिकताको लेखी जियौँ भनेर, ताकि हामी धार्मिकताको लेखी जियौँ भनेर। धेरैले यो बिर्सिन्छ प्रियहरू, धेरैले सोध्छ कि कलवरीको क्रुसमा उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा जीवित हुनुभयो, हाम्रा पापहरू उहाँले धुनुभयो, हाम्रा पापहरूको सजाय उहाँले भोग्नुभयो, हाम्रा पापहरू क्षमा भए, हामी के भएको छ? धर्मी ठहरिएका छौँ, हामी परमेश्वरको अगाडि हामीले उद्धार पाएका छौँ। त्यसपछि दोस्रो अंशलाई उनीहरू बिर्सिन्छ कि परमेश्वरले तपाईँ र मलाई उद्धार दिनुको लागि उद्धार दिनु भएन, परमेश्वरले तपाईँ र मलाई खालि बचाउनको लागि बचाउनु भएन, उहाँले हामीलाई यस कारणले बचाउनु भयो ताकि हामी धार्मिकतामा चल्न सकौँ, ताकि हामी धार्मिकताको लागि जिउन सकौँ। प्रियहरू, धेरैजना उद्धार पाए, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, सुसमाचारमा विश्वास गरेँ, अब मेरो जीवन सिद्धियो, म जसरी जसरी चलौँ, खाउँ, हिँडौँ, जे गरौँ, कुनै अर्थ हुँदैन। होइन, तपाईँ र मलाई उहाँले के गर्नुभयो? उद्धार दिनुभयो, पापदेखि अलग गर्नुभयो, हामीलाई स्वतन्त्रता दिनुभयो, हाम्रो स्वतन्त्र इच्छामा हिँड्नको लागि होइन, हामीलाई पापदेखि स्वतन्त्रता गर्नुभयो ताकि हामी धार्मिकतामा चल्न सकौँ। होइन भने हामी धार्मिकतामा चल्न सक्ने थिएनौँ, पापको अधीनतामै हामी चल्नुपर्ने थियो। तर उहाँले हामीलाई पापदेखि स्वतन्त्र गर्नुभयो, के को लागि? धार्मिकताको निम्ति जियौँ भनेर। यो कुरा नबिर्सनुहोस् प्रियहरू, यो कुरा तपाईँको दिमागमा राख्नुहोस्। धेरैजना धेरै मण्डलीमा उद्धार पाएपछि सिद्धियो, म विश्वास गरेपछि सिद्धियो भन्छ, तर होइन, तपाईँ र मलाई धार्मिकताको लेखी जिउनको लागि येशूले आफ्नो जीवन कलवरीको क्रुसमा अर्पण गर्नुभयो। ख्रीष्टको क्रुसको कारण कसरी हामी धार्मिकतामा जिउन सक्छौँ भन्ने प्रश्न आउन सक्छ। जब ख्रीष्ट कलवरीको क्रुसमा उहाँ मर्नुभयो, उहाँ मरेको मरे हुनु भएन, उहाँ के हुनुभयो? उहाँ गाडिनुभयो। उहाँ फेरि तेस्रो दिनमा उहाँ के हुनुभयो? बौरी उठ्नुभयो। येशू मर्नु जरुरी थियो ताकि उहाँ जीवित हुन सकौँ। येशू मर्नु जरुरी थियो ताकि उहाँ पापलाई पराजित गरेर पुनरुत्थान हुन सकुन् र त्यो पुनरुत्थानको शक्ति उहाँले तपाईँ र मलाई दिन सकुन्, ताकि हामी के गरौँ? धार्मिकतामा हामी अघि बढ्नौँ, ताकि हामी पवित्रतामा जिउन सकौँ, ताकि हामी ख्रीष्टको इच्छा अनुसार उहाँको स्वरूप अनुसार हामी जिउन सकौँ भनेर उहाँले के गर्नुभयो? आफूलाई कलवरीको क्रुसमा अर्पण गर्नुभयो। हाम्रा सबै पापहरू बोकेर उहाँ कलवरीको क्रुसमा मर्नुभयो, ताकि उहाँ तेस्रो दिनमा ती सबै पापहरूमाथि विजय प्राप्त गरेर, क्रुसमा त्यो विजय प्राप्त गरेर उहाँ मृत्युलाई पनि जितेर उहाँ पुनरुत्थान हुन सक्नुभएको। अनि त्यो पुनरुत्थानको शक्ति उहाँले हामीलाई दिनुहुन्छ। हामी अघि कुरा गरेका थियौँ नि, हामी कलवरीको क्रुसमा येशूसँगै हामी मरेका थियौँ, हामी गाडिएका थियौँ र बाइबलले यो भन्छ, यो पनि भन्दछ कि हामी ख्रीष्टसँगै जी उठाएका छौँ। ख्रीष्टसँगै हामी के भएका छौँ? पुनर्जीवित भएका छौँ। ख्रीष्टसँगै हामी मरेका मानिसहरू, आत्मिक रूपमा मरेका मानिसहरू ख्रीष्टसँगै अब के भएको छ? जीवित भएको छ। अनि त्यो जीवन के को लागि थाहा छ? त्यो जीवन के को लागि? किन उहाँले हामीलाई जीवित पार्नुभयो? किन उहाँले हाम्रो सबै पापलाई आफूमाथि लिएर उहाँ मर्नुभयो, गाडिनुभयो अनि जीवित भएर त्यो पुनरुत्थानको शक्ति हामीलाई दिनुभयो? ताकि हामी धार्मिकताको लेखी जियौँ भनेर। हिजो पापमा मरेका मानिसहरू, पापमा जिएका मानिसहरू, पापको अधीनतामा चलेका मानिसहरू अब धार्मिकतामा चलौँ भनेर उहाँले यो काम गर्नुभयो। यस कारणले एफिसी 2 अध्यायको 5 पदले भन्दछ। तपाईँ एफिसी 2 अध्यायको 5 आउनुहोस्। अघि हामीले 2:1-3 हेरेका थियौँ, अहिले एफिसी 2 अध्यायको 5 पदमा त्यहाँनिर भनिएको छ, यसकारण योभन्दा अगाडि हामी पापमा मरेका छौँ भनेर भनेका थियौँ, होइन? पापमै जिएका थियौँ भनेर भनेका थियौँ। योभन्दा अगाडि पढ्दाखेरि 5 पदमा पावलले भन्छ, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। उहाँले हामीलाई ख्रीष्टसँगै जी उठाउनुभयो, ख्रीष्टसँगै जीवित पार्नुभयो। यसकारण कलवरीको क्रुसको मृत्युमा, ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको त्यो मृत्युमा हामी मरेका पनि हौँ, पापको लागि मरेका हौँ, तर हामी फेरि ख्रीष्ट सँगसँगै हामी जी उठाइयो। के को लागि? हामी धार्मिकताको लागि, फेरि त्यही पापमा चलिरहनको लागि होइन, तर धार्मिकताको लागि उहाँले हामीलाई जीवित पार्नुभयो। यस कारणले दोस्रो कोरिन्थी 5 अध्यायको 27 पदमा भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अङ्ग्रेजीमा यहाँ के भन्छ? बिहोल्ड, हेर, ध्यान दिएर हेर, के भएको छ? नयाँ आएको छ, पुरानो त बिति गएको छ। पुरानो दुलबहादुर मरेर गयो, पुरानो मनबहादुर मरेर गयो, अब नयाँ भएको छ, नयाँ सृष्टि भएको छ, उसले नयाँ जीवन पाएको छ। अनि त्यो नयाँ जीवन के को लागि हो? उहाँको धार्मिकतामा चल्नको लागि, धार्मिकतामा जियौँ भनेर उहाँले यो कुरा गर्नुभयो। यदि ख्रीष्ट कलवरी क्रुसमा नमर्नु भएको भए उहाँ पुनरुत्थानमा उठ्नुहुने थिएन। यदि उहाँ मरेर पुनरुत्थानमा नउठ्नु भएको भए तपाईँ र म धार्मिकताको लागि उठ्ने थिएनौँ, तपाईँ र म धार्मिकताको लागि जीवित हुने थिएनौँ। येशूले यी सबै कुरा के को लागि गर्नुभयो? तपाईँ र म धार्मिकतामा जियौँ भनेर। त्यही भएर मैले अघि नै भने, परमेश्वरले तपाईँ र मलाई उद्धार दिनुभयो केवल उद्धार दिनको लागि होइन, उहाँले बचाउनु भयो केवल बचाउनको लागि होइन, उहाँले हामीलाई उद्धार गर्नुभयो केवल हामी नरकमा नजाउँ भनेर होइन, तर उहाँले त हामीलाई आफ्नै निजी प्रजा, आफ्नै पवित्र जाति, आफ्नै राजकीय पुजारीगिरी बनाउनको लागि उहाँले हामीलाई के गर्नुभयो? उद्धार गर्नुभयो। अनि उहाँले हामीलाई किन चुन्नुभयो? तपाईँले एफिसीको पत्रमा हेर्नुभयो भने 1 अध्यायको 4 पदले भन्दछ, संसारको उत्पत्तिभन्दा उहाँले अगाडि हामीलाई उहाँले चुन्नुभयो। के को लागि? पवित्र र निष्कलङ्क हौँ भनेर उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। र हामीलाई पवित्र र निष्कलङ्क हुनको लागि, बनाउनको लागि येशूले आफ्नो बलिदान दिनुभयो, आफ्नो जीवन अर्पण गर्नुभयो र हामीलाई उहाँले आफूसँगै जीवित पार्नु भएको छ। र उहाँले भन्नुहुन्छ, अबदेखि धार्मिकतामा चल, म यसैको लागि, तिमीहरूको लागि, यसैको लागि म के गरेको? कलवरीको क्रुसमा तिमीहरूका सबै पाप बोकेर म कलवरीको क्रुसमा चढेको। प्रियहरू, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले हामीलाई यही स्मरण गराउँछ, हामी उहाँमा अथवा हामी ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर के गर्नुभयो? पाप बनाउनु भयो। तपाईँ र म के गर्न सकौँ? परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर के गर्नुभयो? पाप बनाउनु भयो। येशूले पाप चिन्नुहुन्थेन भन्न खोजेको, येशूमा कुनै पाप थिएन, उहाँले कुनै अधर्म काम गर्नुभएको थिएन, तर उहाँले के गर्नुभयो? हाम्रा सबै अधर्महरूलाई बोक्नुभयो ताकि हामी चाहिँ के गर्न सकौँ? परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर उहाँले यो काम गर्नुभयो।
प्रियहरू, जो तपाईले उद्धार पाएको भन्नुहुन्छ, जसले तपाईले विश्वास गरेको भन्नुहुन्छ, मलाई परमेश्वरले पापदेखि स्वतन्त्र पार्नुभयो भनेर तपाईले भन्नुहुन्छ, प्रियहरू, तपाईलाई केवल पापदेखि स्वतन्त्र पार्नलाई उहाँ कलवरीको क्रुसमा मर्नु भएको होइन। हामीलाई त परमेश्वरको आफ्नै आज्ञामा चल्न, उहाँको आफ्नै निजी प्रजा तुल्याउन उहाँ कलवरीको क्रुसमा चढ्नुभयो। यहाँनिर तपाईलाई मैले एउटा उदाहरणबाट स्पष्ट बनाउँछु। तपाई र म बन्धनमा थियौँ, तपाई र म चाहिँ के गरेका थियौँ? बन्धनमा परेका थियौँ। हामीलाई कसैले बाँधेर राखिएको थियो, हाम्रो अवस्था नाजुक थियो, हामी कमजोर थियौँ, दुर्बल थियौँ, हामीलाई पिटिएको पनि थियो, हामी असहाय अवस्थामा, हामी निराश अवस्थामा, हामी बाँधिएको अवस्थामा थियौँ। येशू आउनुभयो, येशूले आफ्नो जीवन दिनुभयो अनि उहाँले आफ्नो जीवन हाम्रो लागि कलवरी क्रुसमा अर्पण गरेर उहाँले त्यो हाम्रा बन्धनहरूलाई फुकाली दिनुभयो। त्यो बन्धनहरू बाँधिएको थियो, फुकाली दिनुभयो र उहाँले यसरी भन्नु भएन, अब जाऊ, अब जाऊ, तिमीलाई जस्तो जिउन मन लाग्छ जिउ, किनकि मैले तिमीलाई आज के गरेको छु? स्वतन्त्रता ल्याएको छु। तपाईँ र मेरो स्वतन्त्रता धार्मिकताको लागि हो। तपाईँ र मेरो स्वतन्त्रता जे मन लाग्यो त्यो गर। उहाँले त्यसो गर्नु भएन। उहाँले के गर्नुभयो? उहाँले त्यो बन्धनलाई उहाँले फुकाली दिनुभयो। उहाँले हाम्रा चोटहरूलाई उहाँले निको पार्नुभयो र उहाँले हामीलाई आफ्नो साथमा लैजानुभयो र उहाँले भन्नुभयो, अबदेखि तिमी मेरो पछि लाग है, अबदेखि तिमी मेरो पछि लाग, मलाई पछ्याऊ, उहाँले भन्नुभयो। यो हो उद्धार प्रिय, यो हो यसैको लागि ख्रीष्ट कलवरीको क्रुसमा आफूलाई अर्पण गर्नुभएको। रोमी 5 अध्यायको 11 पददेखि हेरौँ, त्यहाँनिर पनि यसैको बारेमा बताएको छु। रोमी 5 अध्यायको 11 पद मैले तपाईँलाई अघि नै भनेको थिएँ, मैले एउटा पद लिएको छु, तर तपाईँहरूलाई मैले धेरै पदमा लैजानेछु। रोमी 5:11 पद यहाँनिर भनिएको छ, माफ गर्नुहोला, 5 लेखेको छ 6 को है, रोमी 6:11 पद। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। यहाँनिर भन्दछ कि तपाईँ र मलाई उहाँले धार्मिकताको निम्ति उहाँले बचाउनु भयो र हाम्रो शरीरलाई पनि हामी उहाँको धार्मिकताको साधनको रूपमा परमेश्वरमा हामीले के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। परमेश्वरमा हामीले के गर्नुपर्छ? दिनुपर्छ। अनि यसैको लागि उहाँले बोलाउनु भएको। प्रिय, तपाईँले यसो नसोच्नुहोस् कि येशूमा विश्वास गरेपछि उद्धार पाउँछ, स्वर्ग जान पाउँछ। अनि येशूमा विश्वास गरे, पश्चाताप र विश्वास गरेपछि अब सिद्धियो होइन, यो त अब सुरु भयो, अब सुरु भयो। पश्चाताप र विश्वास जुन दिन तपाईँ गर्नुहुन्छ अब सुरु भयो। के सुरु भयो भन्दाखेरि पापमय होइन, तर धार्मिकताको जीवन, परमेश्वरमा भएको जीवन सुरु भयो, सकियो होइन। अब मैले पश्चाताप गरेँ, मैले विश्वास गरेँ, अब सकियो होइन, अब सुरु भयो। यो त सुरुवात हो। अनि त्यो जीवनमा हामी दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन हामी परमेश्वरको धार्मिकतामा हामी अघि बढ्दै जान्छौँ, हामी जिउँदै जान्छौँ। यस कारणले जब कसैले पाप गरिरहन्छ निरन्तर, मण्डलीमा आइसकेपछि, प्रभुलाई विश्वास गरिसकेपछि जब उसको जीवनमा हामी पापहरू देख्छ, त्यो व्यक्तिलाई हामी के गर्छौँ? सम्झाउँछौँ। त्यो व्यक्तिलाई हामी के गर्छौँ? त्यो पापदेखि फर्कनलाई भन्छौँ। किन यो जरुरी छ? किनकि उहाँले हामीलाई धार्मिकताको लागि बचाउनु भएको, धार्मिकताको खातिर जिउन सकौ भनेर येशूले हाम्रा सबै पाप कलवरीको क्रुसमा बोक्नुभयो। प्रियहरू, के तपाईँ धार्मिकताको खातिर जिउँदै हुनुहुन्छ? के तपाईँ धार्मिकतामा चल्दै हुनुहुन्छ? के तपाईँ उद्धार पायो सिद्धियो भनेर बस्नुभएको छ? वास्तवमा त्यो चाहिँ उद्धार, पूर्ण उद्धार होइन। तपाईँले उद्धारको सबै कुरालाई अथवा उद्धारलाई अझै तपाईँले त्यसको सही मानेमा बुझ्नु भएको छ।
उद्धार, हामीलाई उद्धार गरियो के को लागि? पापदेखि फर्किएर परमेश्वरको आराधक हुनको लागि। हामीलाई उद्धार गरियो हामी मूर्ति पूजादेखि फर्केर परमेश्वरको सेवा गर्नको लागि। हामी मूर्तिहरूको सेवा गरिरहेका थियौँ या त आफ्नै सेवा गरिरहेका थियौँ परमेश्वरको सेवा गर्नको लागि। हामी पापमा जिइरहेका थियौँ, अब धार्मिकतामा जिउनको लागि। हामी दुष्ट जीवन जिइरहेका थियौँ, अब पवित्र जीवन जिउनको लागि। उहाँले हामीलाई हाम्रो खातिर आफ्नो जीवन कलवरीको क्रुसमा अर्पण गर्नुभयो। यसकारण हाम्रो पवित्रता पनि ख्रीष्टको कलवरीको क्रुसमा निर्भर छ प्रियहरू। उहाँले क्रुसमा त्यो बलिदान गर्नुभयो, हाम्रो पापहरूलाई लिनुभयो। यसकारणले हामी आज पवित्र जीवनमा हामी जिउन सक्छौँ। तर प्रियहरू, के तपाईँ जिइरहनु भएको छ? के तपाईँ जिइरहनु भएको छ? के तपाईँ आफ्नो जीवनलाई पवित्रतामा समर्पण गर्नुभएको छ? म यहाँनिर विशेष गरी ती मानिसहरूलाई भन्दछु जसले आफूलाई येशूको हुँ भनेर भनेको छ, आफूले विश्वास र पश्चाताप गरेको छु भनेर भन्नुभएको छ। म तपाईँहरूलाई प्रश्न गर्दछु, के तपाईँ दिन प्रतिदिन पवित्रतामा तपाईँ चल्दै हुनुहुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँलाई त त्यसको लागि उहाँले बोलाउनु भएको। हामी एक दिन पूर्ण रूपमा उहाँमा सिद्ध हुन्छौँ, हामी एक दिन पूर्ण रूपमा हामी पवित्र गरिन्छौँ, हामी येशू जस्तै हुन्छौँ। जब हामी येशू आउनुहुन्छ, येशूलाई हामी भेट्न उहाँको उपस्थितिमा पुग्छौँ, हामी उहाँ जस्तै हुनेछ। आँखाको एक निमेषमा जीवित रहेकाहरू उनीहरू महिमित रूपमा परिणत हुनेछन्, मरेकाहरू सुतिगएकाहरू उनीहरू चाहिँ उठ्नेछन् अनि येशूको उपस्थितिमा हुनेछ र उनीहरू येशूलाई आमुने सामुने हेर्दाखेरि उनीहरू आफूलाई येशू जस्तै पाउनेछ। हामी त्यो एक दिन त्यो हुनेछौँ। तर अहिले हामीलाई पवित्रतामा हिँड्नको लागि, पवित्रतामा चल्दै पवित्र परमेश्वरको बारेमा अरू मानिसलाई बताउनको लागि उहाँले हामीलाई के गर्नुभएको छ, राख्नुभएको छ। यसकारण येशूको कलवरीको क्रुसको कुरा गरिरहँदाखेरि धेरै पटक हामी यो कुरालाई बिर्सिन्छौँ। हामी केवल उद्धार पाएका कुरा, कसरी येशूको मृत्युले हामी उद्धार पाउन सक्यौँ भनेर गुणगान गाउँछौँ। तर धेरै पटक येशूले हामीलाई किन उद्धार गर्नुभयो भन्ने कुरालाई हामी बिर्सिन्छौँ, धेरै पटक बिर्सिन्छौँ। तपाईँ धेरै पटक के को लागि धन्यवादी बन्नुहुन्छ? उहाँले मेरा पापहरू क्षमा गर्नुभयो। तर तपाईँ धन्यवादी बन्नुहोस् कि तपाईँलाई आज उहाँको सिद्धतामा चल्नको लागि उहाँले योग्य बनाउनु भएको छ, त्यो हृदय दिनुभएको छ, नयाँ स्वभाव दिनुभएको छ। त्यो पनि ख्रीष्टको क्रुसको कारणले, उहाँको बलिदानको कारणले तपाईँले त्यो पाउनु भएको छ। यदि तपाईँ र मलाई पापदेखि मरेको जीवन र धार्मिकताको लेखी जिएको जीवन जिउनलाई येशूले हाम्रो सबै पापहरू बोक्नुभयो भने आज तपाईँ र म पनि त्यही गर्नुपर्छ। हाम्रो जीवनमा भएका पापहरूलाई हामीले मार्नुपर्छ, उनीहरूदेखि पापदेखि हामी अलग भएर जिउनुपर्छ। अनि दोस्रो कुरा, हामी दिन प्रतिदिन दिन प्रतिदिन हामी उद्धार पाएकाहरू धार्मिकतामा हामी अघि बढ्नुपर्छ, पवित्रतामा हामी अघि बढ्नुपर्छ। यदि तपाईँले येशूको बलिदानले यो दुईवटा उद्देश्य राखेको थियो भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ यसमा चल्नु जरुरी छ। आउनुहोस् यहाँनिर पहिलो पत्रुस 2:24 हेरौँ। त्यहाँनिर अन्तिममा एउटा वाक्य छ। पहिलो पत्रुस 2:24 अन्तिममा के भनेको छ? उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँका चोटहरूद्वारा तिमीहरू निको भयो। यहाँनिर चाहिँ पत्रुसले यशैया 53 को खण्ड यहाँनिर उद्धृत गरेका छन्। जब पत्रुसले यो लेख्दै थियो, पत्रुसको दिमागमा यशैया 53 अध्याय थियो र यहाँनिर चाहिँ पत्रुसले के भन्छ, उहाँकै चोटद्वारा तिमीहरू निको भयो, तिमीहरूको खुट्टा निको भयो, तिमीहरूको पेट निको भयो, तिमीहरूको टाउको निको भयो, तिमीहरूको गरिबी निको भयो। यहाँनिर त्यो कुरा गरेको होइन, यो शारीरिक कुरा होइन। यहाँनिर के कुरा गर्दैछ भन्दाखेरि हाम्रा पापहरू के भयो, मेटियो, हामी मरेका थियौँ, हामी जीवित भयो। उहाँकै चोटको कारण हामी निको भयो, निको भयो। हामी के थियौँ? बिमारी थियौँ, अझै बिमारी होइन, हामी मरेका थियौँ। उहाँले हामीलाई जीवित पार्नुभयो र उहाँकै चोटको कारणले तपाईँ र म के भयो? निको भयो। हामीले हिलिङ पायौँ। त्यो हिलिङ चाहिँ यहाँनिर चाहिँ त्यो चङ्गाई चाहिँ के को बारेमा हो? आत्माको विषयमा। तपाईँ र मेरो आत्माले के गरे? चङ्गाई पायो, हामीले उद्धार पायौँ। अनि यो कुरालाई यहाँनिर उद्धृत गर्दैछ। अनि यो कुरालाई बताइरहँदाखेरि म तपाईँहरूलाई अन्तिममा फेरि यशैया 53 अध्यायतिर लैजान चाहन्छु। तपाईँहरू यशैया 53 अध्यायमा आउनुहोस्, किन भन्दाखेरि यहाँनिर पत्रुसले यशैया 53 अध्यायलाई स्मरण गरिरहेका, यहाँनिर पत्रुसले यशैया 53 अध्यायलाई स्मरण गरिरहेका छन्। यशैया 53 अध्याय म 1 देखि लिएर 12 पदसम्म पाठ गर्नेछु, तपाईँहरूले हेर्नुहोस्। यहाँनिर यो येशूको बलिदानको विषयमा हो। अनि जब जुन खण्डहरू हामीले पढेका छौँ, यो यही खण्डबाट, यो यशैया 53बाट पत्रुसले लिइरहेका छन्। अनि यहाँनिर यशैया 53 अध्यायको 1 पदमा यसरी लेखिएको छ, तपाईँहरू सबैजनाले हेर्नुहोस् है। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोझ जस्तै र सुक्खा जमिनबाट निस्केको जरो जस्तै बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको थियो, मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो। यहाँनिर उसले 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 भनिरहेको छ, येशूलाई भनिरहेको छ है। निश्चय नै उसले अथवा येशूले हाम्रो निर्बलता बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई, येशूलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति पेलियो, हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राका चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। परमेश्वरले तपाईँ र मेरो सबै पाप र अधर्म येशूमाथि हालिदिनु भएको छ। 7 पदमा ऊ थिचो मिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको ठुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कतरनीको सामु भेडा मौन भए जस्तै उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाका अपराधको निम्ति उसमाथि कुटाई पर्यो। उसको चिहान दुष्टहरू बीचमा बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा कुनै छल थियो। 10 पद, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछन् र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरा धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूको अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि एक भाग दिइनेछ र उसको लुटको माल सामर्थ्यहरूसित उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनकि उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। अनि यो खण्डले हामीलाई बताउँदछ प्रियहरू, तपाईँ र मेरो पाप थियो, ख्रीष्टले दण्ड भोग्नुभयो। अपराध गरेका हामीले थियौँ, सजाय उहाँमाथि पर्यो। हामीले पाप गरेका थियौँ, परमेश्वरको क्रोध उहाँमाथि पर्यो। हाम्रो दुष्टता उहाँले दुःख भोग्नुभयो, हामीले गर्यौँ गल्ती उहाँले खानुभयो चोट, उहाँले हाम्रो खातिर सबै कुरा सहनुभयो। प्रिय, हाम्रो खातिर उहाँले सबै कुरा भोग्नुभयो। उहाँ मर्नुभयो, हामीले जीवन पायौँ। उहाँले दण्ड भोग्नुभयो, हामीले माफी पायौँ। उहाँले हाम्रा सबै अधर्म लिनुभयो, हामीले पापदेखि स्वतन्त्रता पायौँ। उहाँद्वारा हामीले जीवन पाएका छौँ। प्रियहरू, हाम्रो सबै पाप उहाँमा सारियो र उहाँले कमाउनु भएको सबै धार्मिकता अनि सबै जीवन हामीमा सारियो। हाम्रो मृत्यु उहाँमा सारियो, हाम्रो सत्ता उहाँ मर्नु पर्यो, तर उहाँको जीवन हामीमा सारियो र हामी उहाँसँगै जीवित भयो। आमेन। अनि यसैको लागि ख्रीष्ट कलवरीको क्रुसमा मर्नु भएको, यसैको लागि ख्रीष्टले हाम्रा पापहरू उहाँले कलवरीको क्रुसमा लानुभएको थियो।